भिजिट भिसाको कमिसन गोजीमा हालेको आरोप लागेका तत्कालीन गृहमन्त्री रमेश लेखक नछोई केवल कर्मचारी डाम्ने गरी अदालतमा मुद्दा दायर भएको खुलासा भएको छ। सत्तामा केपी शर्मा ओली नेतृत्वको सरकार हुँदा गृहमन्त्री रहेका लेखक पनि भिजिट भिसाको असुली धन्दाको कनेक्सनमा देखिएका थिए। तर उनै लेखकलाई छाडेर यो मुद्दामा सहसचिवसम्मका कर्मचारी मात्रै मुछिएको छ। जबकि भिजिट भिसामा सङ्गठित रूपमा भएको असुलीको सञ्जाल लेखकसम्मै रहेको अख्तियारले भेटाएको छ। तर मुद्दा चाहिँ विमानस्थल अध्यागमनका तत्कालीन प्रमुख सहसचिव तीर्थराज भट्टराईसम्मका कर्मचारी र ट्राभल एजेन्सीमाथि मात्रै दायर गरिएको छ। अख्तियारले करिब 6.5 महिना लगाएर गरेको अनुसन्धानपछि पहिलो चरणमा विशेष अदालतमा मुद्दा दायर गर्दै लेखक लगायतका उच्च पदस्थमाथि अनुसन्धान जारी रहेको भनी उल्लेख छ। जहाँ प्रमुख प्रतिवादी बनाइएका भट्टराईको तत्कालीन गृहमन्त्री लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, अध्यागमन विभागका तत्कालीन महानिर्देशक, मन्त्रालयको शान्ति सुरक्षा महाशाखा हेर्ने तत्कालीन महाशाखा प्रमुखसँग गैरकानुनी रकम लेनदेन भएको हुन सक्ने देखिएको पनि औँल्याइएको छ। तर अभियोग पत्रमा तत्कालीन गृहमन्त्री लेखक, गृह सचिव दुवाडी लगायत उच्च पदस्थको बयान भनी छैन। भट्टराईको निवेदनका साथ प्राप्त भएको डायरी तथा नेपाल टेलिकमबाट प्राप्त सीडीआर विवरणमा लेखकका निजी सचिव बद्रीप्रसाद तिवारी हाल म्याग्दीका प्रमुख जिल्ला अधिकारी तथा स्वकीय सचिव जनक भट्टसँग अस्वाभाविक सम्पर्क भएको खुल्ला आएको अख्तियारको आरोप पत्रमा उल्लेख छ। सहसचिव भट्टराईको मोबाइल र डायरीबाट भिजिट भिसाको पैसा मन्त्रालयका उच्च अधिकारीलाई नियमित रूपमा बुझाउने गरेको प्रमाणहरू आयोगले फेला पारेको छ। यस्तोमा दबाव मुक्त भएर अख्तियारले अनुसन्धान गरे तत्कालीन गृहमन्त्री लेखक यो मुद्दामा तानिने निश्चित छ। तर अख्तियारले भट्टराईसहित 7 व्यक्ति र 2 ट्राभल कम्पनी विरुद्ध मात्रै मुद्दा दायर गरेको छ। भट्टराईले ट्राभल एजेन्सी सञ्चालकसँग बदनियतपूर्वक सेटिङ गरी प्रति महिला 40,000 र प्रति पुरुष 20,000 रुपैयाँका दरले 142 महिला र 115 पुरुष गरी 257 जनालाई 79,80,000 रुपैयाँ लिएर भिजिट भिसामा पठाएको अख्तियारको निष्कर्ष छ। गैरकानुनी सेटिङ गरेर यात्रुबाट घुस रिश्वत लिएर भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण समेत गरेको आरोपमा भट्टराईलाई प्रमुख प्रतिवादी कायम गरेको अख्तियारले विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन अध्यागमन अधिकृत Yagyaraj Aryal, travel company Greenline Holidays प्राली, उक्त कम्पनीका अध्यक्ष बालकृष्ण खड्का, सोही कम्पनीका तत्कालीन संस्थापक सेयर सदस्य एवं सञ्चालक राम खड्का विरुद्ध मुद्दा दायर गरेको छ। भट्टराईलाई 79,80,000 बिगो कायम गरेर अख्तियारले अर्याल, ग्रिनलाइन होलिडेज र खड्का द्वय विरुद्ध जनही 30,20,000 रुपियाँ बिगो तोकेको छ। त्यस्तै मुद्दा चलाइएको अर्को company Family Holidays Travel and Tours प्राली र सो कम्पनीका संस्थापक सेयर सदस्य एवं सञ्चालक दीपक भण्डारीलाई 10,60,000का दरले बिगो कायम गरेको छ। त्यस्तै कविता पौडेल र खेम खगेन्द्र सुवेदीसँग पनि भट्टराई सरह नै 79,80,000 बिगो कायम भएको छ। भट्टराई, पौडेल र सुवेदी विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा समेत दायर भएको छ। यो मुद्दामा झनै 1,03,79,600 बिगो कायम गरिएको छ। रोजगारीका लागि भिजिट भिसामा युवालाई विदेश पठाएर सेटिङमा अध्यागमन कर्मचारीहरूले दैनिक लाखौं रकम असुल गरेको उजुरीपछि अख्तियारले छानबिन थालेको थियो। गत जेठ 7 गते विमानस्थल स्थित अध्यागमन कार्यालयमै छापा हानेर कार्यालय प्रमुख भट्टराईसहित 4 जना नियन्त्रणमा लिएर अनुसन्धान भएको थियो। प्रमुख प्रतिवादी भट्टराई कार्यरत रहेको अवधिभरि विमानस्थल अध्यागमनबाट भिजिट भिसामा 1,53,974 व्यक्ति विभिन्न देश गएका थिए। त्यसमध्ये 42,357 श्रमका हिसाबले जोखिमपूर्ण देश दुबई, ओमन, कतार लगायतका देश गएको र लामो समयसम्म नफर्किएकाले उनीहरू कहाँ कस्तो अवस्थामा छन्, कसरी गए, को मार्फत गए, भिजिट भिसामा गएर पनि हालसम्म किन फर्केनन् भन्ने विषयमा छुट्टै अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। विमानस्थल अध्यागमनबाट भारतीय नागरिकलाई समेत बदनियतपूर्वक सेटिङ गरी एनओसी बिनै उडाएको र त्यसबापत ठूलो रकम असुल गरेको हुन सक्ने आशंकामा अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। कालो सूचीका मानिसलाई प्रस्थान अनुमति दिएर उडाएको, वर्किङ भिसा लिएकालाई पनि भिजिट भिसामा पठाएको र काठमाडौँको सामाखुसीमा सञ्चालित नवदुर्गा गेस्ट हाउसकी सञ्चालिका लीला तिमल्सिनाको मोबाइल नम्बर राखी 149 जनासम्मको राहदानी बनाएको विषयबारे पनि अनुसन्धान भइरहेको अख्तियारले उल्लेख गरेको छ। तथापि अभियोग पत्रमा चाहिँ तत्कालीन गृहमन्त्री लेखक, गृह सचिव दुवाडी लगायत उच्च पदस्थको बयान भनी छैन। यसलाई कसरी बुझ्ने? सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।